राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको पक्षमा अहिलेसम्म 32 लाखभन्दा बढी नागरिकहरूले हस्ताक्षर गरेका छन्। सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको भन्दै पार्टीले सञ्चालन गरेको अभियानमा अहिलेसम्म 32,06,608 जनाले हस्ताक्षर गरेको पार्टीका प्रवक्ता मनिष कुमार झाले बताउनु भएको छ। यस्तै अभियानका लागि देश विदेशबाट अहिलेसम्म 62,16,000 भन्दा बढी रकम सङ्कलन भएको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गर्दै गर्दाखेरि खास गरी सरकारमा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले भन्ने गरेका थिए, रवि लामिछाने हस्ताक्षर अभियान सञ्चालन गरेर जेलबाट बाहिर आउने पनि होइन, उनीमाथि जुन आरोप लागिरहेको छ त्यो आरोपबाट उनले मुक्ति पाउने पनि होइनन्, फेरि यो हस्ताक्षर सङ्कलनको नाटक के का लागि भनेर उनीहरूले भनेका थिए। तर अहिलेसम्म 32 लाख नागरिकहरूले हस्ताक्षर गरिसके। यो देखेर ठुला भनेका राजनैतिक दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। रवि लामिछाने यति बेला भैरहवा कारागारमा रहेका छन् र उनले हिजो मात्रै आफ्नो भागमा परेको बिगो रकम तिर्नको लागि आफू तयार रहेको र आफूलाई छाडियोस् भन्दै अदालतमा निवेदन दिनुभएको छ। रवि लामिछानेको उक्त निवेदनपछि अब अदालतले रवि लामिछानेलाई बिगो रकम तिराएर छाड्छ कि कारागारमै राखिराख्छ भन्ने पनि आम चासोको विषय बनेको छ। हिजो मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भैरहवा कारागारमा गएर सभापति लामिछानेसँग भेटघाट गर्नुभएको थियो र रविलाई भेटेर आएपछि उहाँले रविको अवस्था देखेर आफूलाई निकै दुःख लागेको बताउनु भएको थियो। पञ्चायतकालमा पनि आफूहरू जेल पर्दा जेलभित्र पत्र पत्रिका पढ्ने गरेको, तर अहिले गणतन्त्रमा पनि रवि लामिछानेलाई पत्र पत्रिका पनि पढ्न नदिएको र उनलाई सूचनाबाट टाढा गराइएको भन्दै उनले आपत्ति जनाएका थिए। यो सँगै रवि लामिछाने दोषी हुन् भन्ने कुरा अहिलेसम्म प्रमाणित नभएकाले उनलाई हिरासत बाहिर बसेर मुद्दा लड्न दिनुपर्ने पनि उनले माग गरेका थिए र रवि लामिछानेको जुन दयनीय अवस्था यति बेला भैरहवा कारागारभित्र उनले देखेर आएका थिए, यो विषयमा आफूले उच्चपदस्थ व्यक्तिहरूसँग पनि कुराकानी गर्ने बताएका थिए। दर्शक महानुभावहरू, यो भिडियोको बारेमा तपाईँ के भन्नुहुन्छ? रवि लामिछानेको पक्षमा अहिलेसम्म 32 लाख नागरिकहरूले हस्ताक्षर गरिसकेका छन्। यो सुन्दा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्नुहोला।